सन् 1976मा टोफिन र तीनजना आर्किटेक्चर तथा एथनोलोजिस्ट नेपाल आएका थिए। अनुसन्धानका लागि नेपाल आएको यो टोलीले पनौतीलाई छानेको थियो। The small Newar town in central नेपालका रूपमा पनौतीमा रहेका त्यति बेलाका 3000 जनसङ्ख्या हाल 62,000 र निजी घरहरू लगायत मठ मन्दिर, अष्टमातृका, सांस्कृतिक र सामाजिक पारम्परिक विषयको समग्रमा अध्ययन भयो र पनौतीको सम्पदा क्षेत्र निर्माणमा यस प्रोजेक्टले मद्दत पुर्यायो। पञ्चायतकाल भएकाले सामाजिक, राजनीतिक र आर्थिक स्तरमा खासै परिवर्तन हुन नसकेको पनौतीमा अष्टमातृकाकै 8वटा मन्दिर छन्। ससाना मन्दिर धेरै छन्। भक्तपुरको मिनी सिटीको झैँ पनौतीका चोकहरू निर्माण भएका छन्। तर हाल आएर संरक्षणको अभावमा पनौतीको सम्पदा क्षेत्र मासिन थालेको छ। त्यसमाथि वरपर पुरै कंक्रिटको घर निर्माण हुन थालेपछि पनौती कुरूप बन्दै गएको स्थानीयवासी राजेन्द्र महाजु बताउँछन्। विक्रमसम्म 2072को भूकम्पपछि मासिएको पनौतीको सम्पदा क्षेत्र पहिलेकै स्वरूपमा पुनर्निर्माण गर्न अनुसन्धाता टोफिनका तस्बिर प्रयोग भएका छन्। पुराना दस्तावेजको महत्व सम्झेर हाल पनौतीले सबै कुराको लेखाजोखा राख्ने काम सुरु गरेको छ। यसमा स्थानीयवासीको पनि चासो बढ्न थालेको छ। देवमाला वंशावली अनुसार पनौती सहरको निर्माण आनन्ददेव नाम गरेका राजाले कलिगत सम्वत 4117मा 700 घरको एक विशाल सहर बसाई पनौती नामकरण गरेका थिए। पनौती सहरको निर्माण गर्दा चार दिशामा चार दिक्पालद्वारा सुरक्षित गराई अष्टमातृकाले चारैतिर परिवेष्टित गराएको जनविश्वास छ। पनौतीको त्रिवेणी तीर्थबाट पश्चिममा देखिने तीन तले छानो शैलीको इन्द्रेश्वर महादेवको मन्दिर र त्यस वरपर रहेका सत्यनारायण, लक्ष्मीनारायण, सूर्यनारायण, उमा महेश्वर, विश्वेश्वर महादेव, कृष्ण, उन्मत्त भैरवका विभिन्न कालखण्डमा निर्माण भएको देखिन्छ। 13 र 14औं शताब्दीमा पनौतीलाई मल्ल राजाहरूले शासन गरेका थिए। 1355मा शक्तिशाली शासक जयसिंह राम वर्माले आफूलाई पनौती र बनेपाका राजा घोषित गरे। पनौतीको आकर्षण भनेको तीन तले इन्द्रेश्वर महादेवको मन्दिर हो। इन्द्रले अहिल्याको सौन्दर्यमा मोहित भएर कुदृष्टि राख्दा इन्द्र र अहिल्या दुवैले गौतम ऋषिबाट श्राप पाएको ठाउँ पनौती नै हो। यही श्रापबाट मुक्त हुन इन्द्रले शिवको आराधना गरेका थिए। इन्द्र श्राप मुक्त भएपछि नै उनले यसै क्षेत्रमा शिवलिङ्ग स्थापना गरे, जुन पछि इन्द्रेश्वर महादेवको नामले प्रसिद्ध भयो। गौतम ऋषिको श्रापबाट अहिल्या पत्थरमा परिणत भएकी थिइन्। उक्त पत्थर अझै इन्द्रेश्वर मन्दिरको प्राङ्गणमा अवस्थित छ। पछि नेपाल सम्वत 414मा बनेपाकी राजकुमारी बिरमा देवीले उक्त मन्दिरको स्वरूपमा तयार पारेको गोपाल राज वंशावलीको दस्तावेजमा पाइन्छ। हाल युनेस्कोले विश्व सम्पदा सूचीमा प्रस्तावित गरेको पनौती इन्द्रेश्वर मन्दिर क्षेत्रको अस्तित्व सङ्कटमा छ। सम्पदा क्षेत्रभित्र पर्ने ब्रह्मायणी कृष्ण मन्दिर तथा उन्मत्त भैरव अष्टमातृका लगायत धेरै देवी देवताका मठ मन्दिरका टुँडाल तथा मूर्तिहरू हराउन थालेका छन्। सम्पदा क्षेत्रमा सुरक्षाको राम्रो व्यवस्था नहुँदा सांस्कृतिक महत्त्वका धरोहर जोगाउन सकिएको छैन। यस क्षेत्रमा 100 भन्दा बढी कलात्मक मठ मन्दिर छन्। यसको संरक्षणमा पनौती नगरपालिका, स्थानीय बासिन्दा र पुरातत्व विभागको सक्रियता बढ्न सकेको छैन। पनौतीको वास्तविक नाम पन्ती हो। नेपाल भाषामा प भनेको बाँस र ती भनेको राख्नु वा गाड्नु हो। पछि यो नाम अपभ्रंश भएर पनौती बनेको इन्द्रेश्वर महादेव मन्दिरका पुजारी शिवजङ्गम बताउँछन्। पनौती अचेल सुनसान छ। स्थानीय विकासमा त्यहाँका मूल बासिन्दाको सहभागिता न्यून छ। यस्तो समयमा आउनुको मुख्य कारण तीव्र गतिमा बढेको बसाइसराई नै हो। स्थानीय बासिन्दाले मूल घर छाडेर जाने र प्रायले आफ्नो घर बाहिरका मानिसलाई बेच्ने क्रम बढेको छ। धर्म संस्कृति जोगाउने मानिस नै बाँकी नहुँदा पनौती जीवन्त बन्न नसकेको हो। हाल पनौतीमा मनाइने जात्रा पर्वका लागि छुट्याएका जग्गाहरू प्राय सबै व्यक्तिका नाममा छन्। जग्गा भेटिए पनि व्यक्तिले फिर्ता नदिने समस्याले पर्वहरू सञ्चालनमा कठिनाई भएकोमा स्थानीय महाजु दुखेसो पोख्छन्। यी सबै समस्याका बीच पनौतीलाई अगाडि बढाउन खोजेका छौँ। उनी भन्दै थिए, अब हामी युवाले नै यो सम्पदा बचाउनुपर्छ। पनौती आफूसँग भएका ऐतिहासिक, पारम्परिक र मौलिक सम्पदाबाट पर्यटकलाई भित्र्याउन आतुर छ। पनौती अथाह सांस्कृतिक सम्पदाको धनी भएर पनि यसको संरक्षण र प्रचार प्रसार हुन सकेको छैन। यो क्षेत्रलाई गुमनाम हुनबाट रोक्न केही स्थानीय बासिन्दाको पहलमा राम्रा कामहरू भइरहेका छन्। स्वदेशी तथा विदेशी पाहुनाका लागि केही क्याफे स्टेसन, नेवारी खाजाघर र 40वटा जति होमस्टेको व्यवस्था भएको छ। पनौतीलाई नमुना सहर बनाउनुपर्छ भन्दै कतिपयले भूकम्पपछि भत्किएको आफ्नो घरको स्वरूपलाई पुरानै मौलिक परम्परामा ढालेका छन्। पनौतीले विदेशी भन्दा पनि नेपाली पर्यटकको आगमन पर्खिरहेको स्थानीयवासी बताउँछन्। सर्वप्रथम नेपालीले नै नेपालका कुना काप्चा चिन्नुपर्ने उनीहरूको बुझाइ छ।
पर्यटकले घुम्नका लागि त्रिवेणी घाट, इन्द्रेश्वर सम्पदा क्षेत्र, धनेश्वर मन्दिर, भालेश्वर, गोरखनाथ मन्दिर छन्। पर्यटक आकर्षित गर्न पनौती जात्रा, गाई जात्रा, नमोबुद्ध जात्रा, घण्टाकर्ण, हरेसिद्धि, नवदुर्गा नाच, माधवनारायण आदि पर्वहरू सञ्चालनका लागि स्थानीयवासीले अक्षय कोषको स्थापना समेत गरेका छन्। पर्यटकका लागि पिकनिक स्पोट बनाइएको छ। हाइकिङका लागि नमोबुद्ध, बल्थली, लाकुरी भन्ज्याङ, टिपचोक जस्ता स्थान छुट्याएका छन्। विश्वमा सङ्ग्रहालयको प्रचलन व्यक्तिगत शोकका लागि विविध सामग्री एवं उपहारको सङ्कलनबाट भएको थियो। व्यक्तिगत शोकबाट सुरु भएको यस्तो सङ्कलन कार्यलाई सर्वसाधारणसम्म पहुँच पुर्याउन सङ्ग्रहालयको विकास गरिएको हो। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको सामग्रीहरू सङ्कलन गरी प्रदर्शन गर्नुलाई मात्र सङ्ग्रहालयको मान्यता दिइन्छ। यसमा निश्चित उद्देश्य पनि हुनुपर्दछ। यस्तो उद्देश्य लिएर नेपालमा धेरै सङ्ग्रहालय खुलेका छन्। तिनमा पनौती सङ्ग्रहालय पनि एक हो। हुन त त्रिवेणी तीर्थस्थल 12 वर्षीय मकर मेलादेखि अनगिन्ती सम्पदाहरू, देवी देवताका मठ मन्दिरहरू, मूर्तिहरू, पवित्र तीर्थस्थल र प्राकृतिक सौन्दर्यले भरिपूर्ण पनौती नेपालको खुला सांस्कृतिक सङ्ग्रहालय हो। प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 3(1 अनुसार पनौती संरक्षित स्मारक क्षेत्रको ऐतिहासिक एवं वास्तुकलात्मक वातावरण संरक्षणको व्यवस्थापन, प्राचीन स्मारक र अन्य सम्पदाहरू संरक्षण तथा सम्पदा क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन नेपाल पुरातत्व विभाग र पनौती नगरपालिका क्रियाशील हुनुपर्नेछ। पनौतीको इतिहास बोकेको मठ मन्दिर पाटीपौवा जीर्ण भई कुनै मन्दिर अवशेष मात्र भएको अवस्थामा फ्रेन्च पनौती एकीकृत आयोजनाले सांस्कृतिक र शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। जीर्णोद्धारमा प्राप्त भएका पुरातात्विक महत्त्वका 15औंदेखि 18औं शताब्दीका अवशेषहरू समेत फेला परेका छन्। त्यसको संरक्षण र व्यवस्थापनका लागि पनौतीमा सङ्ग्रहालय समेत स्थापना गरिएको छ। संरक्षित स्मारक क्षेत्र संरक्षण समितिको प्रयास र पनौती नगरपालिकाद्वारा घोषित स्मारक क्षेत्र पनौतीलाई उजागर गर्ने सोच र विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदामा थप टेवा पुर्याउन फ्रेन्च एकीकृत आयोजनाबाटै निर्माण भएको सानो सङ्ग्रहालय छ। पनौती सङ्ग्रहालयको विकासको क्रम जारी छ, तर सङ्ग्रहालय भवनको विस्तार गर्न आवश्यक छ। अहिलेको सङ्ग्रहालय पनौतीको अपार धर्म, संस्कृति र परम्परालाई उजागर गर्न पर्याप्त छैन। ऐतिहासिक, पुरातात्विक तथा धार्मिक महत्त्व बोकेको पनौतीमा यस सङ्ग्रहालयको स्थापनाले पर्यटक आकर्षित गर्न मद्दत गरिरहेको छ। सङ्ग्रहालयले 2067 सालदेखि भिजिटर रेकर्ड समेत राख्दै आएको छ। तर पर्यटकको आगमन बाक्लो बनाउन पुरातत्व विभाग, पनौती नगरपालिका, स्मारक समिति सङ्घको समन्वयलाई अझै बलियो बनाउनु पर्ने देखिन्छ। सङ्ग्रहालयका इन्चार्ज राजेन्द्र महाजुका अनुसार 200 भन्दा बढी सामान समुदायबाटै सङ्ग्रहालयका लागि डोनेट गरिएको छ। समुदायबाटै व्यवस्थापन समिति बनाएर अहिले यसको रेखदेख गरिँदैछ। यसको संरक्षणमा नगरपालिकाले पनि सहयोग गरेको पनौती संरक्षणका अभियन्ता प्रशान्त श्रेष्ठ बताउँछन्। सम्पदा क्षेत्र व्यवस्थापनको काम अहिले भइरहेको छ। उनी भन्दै थिए, सङ्ग्रहालय स्थापनाले पनौती अझै धनी भएको छ। बिहान बेलुकी 3-3 जनाको समूहले सङ्ग्रहालयको हेरचाह गर्दै आएका छन्। सङ्ग्रहालयभित्र थुप्रै अमूल्य सरसामान देखाउँदै महाजु मन्दिर क्षेत्रबाट भेटिएको ढुङ्गामा सूर्य कुदिएका प्रतिमा लिच्छवीकालीन भएको बताउँछन्। पनौतीमा यो 4-5 वटा मात्र छ। 300 वर्ष पुरानो पश्चिमा बाजा। पनौती जात्रामा प्रयोग हुने चीजबीज, ओखल, तुलो, पुराना तस्बिरहरू, हलो, घुम जस्ता सामानले सङ्ग्रहालय भरिएको छ। सङ्ग्रहालयका लागि पुराना सामान दिएर सहयोग गर्नेहरूको नामै लेखेर राखिएको छ। सङ्ग्रहालयमा चोरी भएका र हराएका मूर्ति टुँडालहरूको फोटो राखिएको छ। ती मूर्तिहरू हराएको भन्दै फोटोमा लेखिएकाले विदेशी पर्यटकहरू आउँदा ती तस्बिर हेरेर मूर्तिबारे सोधी खोजी गर्दा रहेछन्। सिजनमा सङ्ग्रहालय घुम्न विदेशी पर्यटक आउने गरेका छन्। विदेशीहरूले यहाँको जात्रा पर्व हेर्न पाएका छैनन्, किनकि पनौतीमा बस्नका लागि पर्याप्त ठाउँ छैन। यो पनौतीमा सबैभन्दा ठूलो समस्या बनेको छ। इन्द्रेश्वर मन्दिर परिसरभित्र रहेको सङ्ग्रहालय सांस्कृतिक र धार्मिक मान्यताहरू जोगाउने प्रयासमा खोलिएको हो। विभिन्न किसिमका पत्थर र काठमा कुदिएका कलाकृत देवी देवताका मुखुन्डो, दैनिक प्रयोग गरिने पुराना सरसामान र अन्य थुप्रै सरसामान सङ्ग्रहालयमा राखिएको छ। यही सङ्ग्रहालय अहिले पनौती चिनाउने माध्यम बनेको छ।